हेलो एभ्रिवान, welcome छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि सन्चै आरामै छौँ guys। New day new vlog। अब चाहिँ गाइज हामी जम्मू आइसकेको छौँ। अब ट्रेन कुरेर बसेको छौँ। अब ट्रेन आएपछि घर जाने तयारी हुँदैछ है गाइज। बिस्तारै घर जाने तयारी हुँदैछ है। अब चाहिँ आनन्दले घर जाने हो, घर गएरै आनन्दले बसिन्छ। ट्रेन पनि अब आउँदैछ। यो चाहिँ हाम्रो होइन, यो पछि चाहिँ हाम्रो आउँछ अरे भनेको छ क्या अरे। अब कुरेर बसेको छौँ आनन्दले। फेरि यता बुढीलाई भोक लाग्यो भनेको छन्, बाबुहरूलाई भोक लागेको भनेको छन्। अब होटेलमा गएर खाउँ भने भ्याउँदैन, यहीँ अलिकति भए पनि खाजासाजा ल्याएर खुवाउनु पर्ला भनेर बसेको छु। अब यता हेर्नु न मेरो छोरी फेरि कति खुसी भएको छ ट्रेन चढ्नलाई। अहिले बुझ्ने भइसकेपछि चाहिँ मेरो छोरी पहिलोचोटि ट्रेन चढ्न लागेको हो नि त। हेर्नु न कति खुसी भएको। आमै तिमीलाई त पख न, घर त जान देऊ न दादालाई भनेर पिट्न लाउँछु। मेरो छोरी चाहिँ एकदम ज्ञानी छ, राम्री छ है। अब यहाँ आएर ठुलो भयो, एक वर्ष बढ्यो, एक वर्ष बस्यो नि त हामी। अब चाहिँ अब हाम्रो ट्रेन पनि आउने बेला आउन लाग्यो है। हजुरहरू जहाँ कोही हुनुहुन्छ सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। मेरो बुढी पनि बसिरहेको छ उता, हेर्न सक्नुहुन्छ कति न्याउरो देखिएको छ है। तर खुसी छ ऊ घर जान लागेको भएर। हेर्नु न त्यहाँ फेरि ऊ मेरो भाइ फेरि हेर्नु न त्यहाँ, जस्तो भाउजूले गर्यो त्यस्तै गर्नुपर्ने के। ए भगवान्, नसक्ने यस्तो जाडोमा। अब कपडा चाहिँ उतै गएर फेर्ने भन्न थालेँ, नरकट्टामा गएर। यहाँ कपडा लाएर गयो भने अब ट्रेनमा कति फोहोर हुन्छ, कति के हुन्छ। ल एकछिन बस त सानो तिमी यहाँ आनन्दले छोरी लिएर, अनि बल्ल ट्रेन आउँछ अनि जाउँला नि। भोक लाग्छ भन त, भोक लाहा भोक लाहा पनि भन न भनेको। ल भोक लागेको जस्तो अनुहार पार त ल। ओ यस्तो हुनुपर्छ। ट्रेन पनि आयो, तर यो हाम्रो होइन, यो पछि चाहिँ हाम्रो आउँछ। यो पछि हाम्रो आउँछ अनि आनन्दले जाने हो गाइस। त्यही हो, जानी नजानी भए पनि भ्लगहरू बनाएर हालिरहेको छौँ। सबैले हेरेर साथ सपोर्ट माया गरिदिनु होला। धेरै खुसी लाग्छ हजुरहरूले हेरेर लाइक अनि कमेन्ट गरिदिनु भयो भने। मलाई एक दुईवटा भ्लगमा कमेन्ट आएको थियो, ए त के हो ऱ्यापर भएर नि भिडियो बनाउने यहाँ हो भन्ने थिएन है। मलाई चाहिँ त्यस्तो लाग्दैन, एक भ्यू जाने मेरो छोरछोरीलाई हुन्छ, त्यही हो ठुलो कुरा हो कि होइन सानो, होइन? त्यही कारणले मलाई चाहिँ अरूको खासै मतलब लाग्दैन है। जसले जे भने नि भनुन्, मलाई एक भ्युज आउँछ भने मेरो छोराछोरीलाई राम्रो हुन्छ भने म भ्लग बनाउन रेडी छु। जहाँ पनि भ्लग बनाउँछु म, किनकि मेरो छोराछोरीलाई नै राम्रो हुन्छ नि त, त्यही कारणले गर्दा बनाइरहेको हुन्छु। हजुरहरूले पनि साथ सपोर्ट दिइरहनुहुन्छ। पहिला नराम्रो भन्ने मान्छे धेरै हुनुहुन्थ्यो, अहिले राम्रो भन्ने धेरै हुनुहुन्छ, त्यसमा चाहिँ धेरै खुसी छौँ। अनि भ्युज पनि धेरै कम भएको छौँ। अब नेपाल गएपछि हामी खास भ्युज चाहिँ युट्युबमा सब्सक्राइब भएर आउने होइन रहेछ गाइज। एक्टिभ भयो भने चाहिँ अब डेली भ्लग हाल्यो भने चाहिँ अनि आउने रहेछ कि। थके पनि लागिसक्यो भगवान् है, तर थके लाएर नि के गर्नु, सबै जिम्मेवारी छ। अब यता धन्न ससुरो बाबा पनि आउनुभयो, सजिलो भयो क्या मलाई, नत्र बुढाहरू लिएर आउनलाई कम त गाह्रो हुन्थ्यो मलाई। ए भगवान्, धेरै नै सोचेको भन्दा पनि धेरै गाह्रो हुन्थ्यो। अब यो ट्रेन पछि हाम्रो आउँछ, हाम्रो आएपछि जाने हो। तर भोक लाग्यो भने चाहिँ अलिकति भए पनि खाजासाजा ल्याएर खुवाइदिनु पऱ्यो। ल खाऊ खाऊ, म ल्याइदिन्छु है त, ल्याइदिन्छु। अनि खाजासाजा खाऊ बस, भोक लाग्यो होला। यता ससुरा बाबा पनि बस्नुभएको छ। अब मेरो काँधमा बुढाहरूको जिम्मेवारी हुन्थ्यो भने अब ससुरा बाबा आउनु भएपछि ससुरा बाबाकोमा हुन्छ, ढुक्क छु म त्यति भएपछि चाहिँ। ल बाबालाई पनि भोक लाग्छ होला, म ल्याइदिन्छु है त, खानु है त अब आनन्दले। फेरि ससुरा बाबाले म खान्न, म भ्लग बनाएर बस्छु भनेको, खान्नु कि खानु भन्नुभएको छ क्या जबरजस्ती। हेर्नु नि त्यहाँ छोराछोरीको माया भनेको है, बाबुआमालाई नै थाहा हुन्छ क्या। मेरो भाइ पनि खाँदैछ, के गर्ने अब होटेलमा गएर खाऊँ भने अलिकति टाइम ढिलो हुन्छ, अनि त्यही ट्रेन छुट्यो भने फेरि एक हप्ता कुर्नुपर्छ। त्योभन्दा राम्रो यहीँ बसेर खानु, अहिलेलाई यति खाउँ अनि त्यसपछि ट्रेनभित्रै खाउँला भनेको। मेरो छोरी पनि हेर्नु न यहाँ खुर्सानी खान रेडी हुन्न है छोरी, हुन्न, पिरो पिरो हो है, पिरो हो। मुनाजी पनि खानु भइरहेको छ। जे होस् जे ल्याइदियो त्यही खानुहुन्छ, ढुक्क छ मलाई, आनन्द छ। छोरीको दाँत आएको छ, छोरीले त टोकेर खानुपर्छ है छोरी, सबै खाऊ। खुर्सानी त्यो धेरै नखाऊ है, त्यो पुरी चाहिँ सबै खाउने, फेरि खुर्सानी चाहिँ धेरै नखाऊ। खान्न भनेको ल ल आ खुवाइदिनु नि त अलिकति, अब के गर्ने खानै पऱ्यो। यति माया हेर्नु त ससुराबाले यति माया गर्नुहुन्छ मलाई। मेरो छोरी दाँत आएको रोटी टोकेर देखाउनु लाग्यो, ल ल ल हेरौँ त।
ल ल खै कत्रो भए दाँत, ल त टोक त टोक त टोक त। आमै ठुल्ठुलो दाँत, आमै मेरो छोरी त ठुलो भइसकेछ। यामा हो, कति ठुलो मान्छेले जस्तो खानु भएको होला नि, यामा हो। ल हेर्नु त बाबा, ल हेर्नु त काका हजुर कस्तो मजाले खानु भएको। यामा मेरो छोरी त ठुलो हुनु भइसकेछ त। अब दादाबाट जाने हो, दादालाई र अनि बहिनीलाई सँगै राखेर पढाउने हो। अनि मेरो बाबालाई थकाइ लाग्यो, ल सुत्नु एकछिन भयो नि, के गर्ने अब परदेशीको जिन्दगी यस्तै त हो नि, सुत्नु सुत्नु आनन्दले सुत्नु, अब होटेलमा बस्न सकिन्न है, त्यही कारणले बस्नु, सामान म हेर्छु। अनि किनकि वहाँबाट जम्मू गाडी चढ्दा पनि 1.5 दिन राम्ररी सुत्न पाएको थिएन बसमा, त्यही कारणले गर्दा चाहिँ निन्द्रा लाग्यो मेरो भाइलाई र मेरो ससुरा बाबालाई, त्यही कारणले सुत्नुहुन्छ एकछिन, एकछिन भए पनि शरीरलाई रेस्ट हुन्छ, सुत्नु होला आनन्दले, म हेरेर बस्छु। अब ट्रेन पनि आइसक्यो गाइज, यही हो हाम्रो ट्रेन चाहिँ है। मैले सामानहरू भित्र राखिदिइसकेको छु। अनि मेरो बुढी मेरो ससुराहरू बसिरहनु भएको छ, यता मेरो भाइ छ हाई गरेको छ, यता बुवा हुनुहुन्छ, उता मुना हुनुहुन्छ। अब सबैजना बस्नुभएको छ के अरे, अब म पनि बस्छु, व्यवस्था गर्छु गाइस। बल्ल सामान हालेपछि ट्रेनमा चढेपछि बल्ल ज्यानले अलिकति हल्का आनन्द पाइयो। अब चाहिँ म माथि गएर बस्छु, किनकि सबैजनालाई एकै ठाउँमा बस्न सिट पुग्दैन, त्यही माथि रातिको टाइम। अब ऊ ससुरा बाबु माथि, अनि मेरो भाइ यता साइडमा, अनि मेरो बुढी उता, दुईजना नै सुत्न मिल्दैन, ओढ्नी पनि छैन क्या गाइस। ससुरालाई एउटा ओढ्नी दिएँ, अनि मेरो मुनालाई र छोरीलाई एउटा दिएँ, अब आफूलाई छैन, त्यतिकै भयो नि पल्टिनु पऱ्यो। अनि कतिखेर उठ्नुहुन्छ अनि त्यतिखेर पायो भने हुन्छ नि त। ल गाइस, अब ट्रेन पनि चल्यो, बिहान पनि भयो, आइपुग्यौँ हामी। आइपुग्यो भन्दा पनि बिचमा आइपुग्यौँ, अझै जम्मू आउन त अझै एक दिन बाँकी नै छ। त्यो रातको चाहिँ बिहान भयो, मैले अनि यसो बिहान पनि अलिकति भयो नि भिडियो बनाउनु पऱ्यो, हजुरहरूलाई मर्निङमा देखाउनु पऱ्यो भनेर चाहिँ देखाएको। हजुरहरूले हेर्नुहुन्छ नि त हामी के गर्दैछौँ, कहाँ बस्दैछौँ। मुना आउनु त, तल आऊ एकछिन, तल बस्ने भई आऊ त, छोरी लिएर आऊ त, आऊ एकछिन बसौँ बुढाबुढी। यो बिहानको घाम पऱ्यो भने बच्चालाई पनि राम्रो हुन्छ, तिमीलाई पनि राम्रो हुन्छ क्या। आऊ तल आऊ त, मजाले बसौँ, अनि फेरि चाहिँ गइहालौँला नि भित्र। छोरी पनि सुतेर उठेको। आहा मेरो छोरी, आऊ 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 तल आऊ, ल तल आऊ त, यता हेरिदेऊ त, यता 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 हेरिदेऊ न। मेरो छोरी यता हेरिदेऊ, कति ठुलो भएको छ है हजुर। एक वर्षमा चाहिँ एकदम हलक्कै बढे पनि, बोल्ने पनि बाठी भएन, बोल्छन् अहिले। मुना कस्तो झुम्री जस्तो देख्यो हौ, झुम्री जस्तो देख्यो त। बनकाइली तिमी स्वर्गकी परी जस्तो भन्न नमिल्ने मेरो बुढीलाई। फेरि मेरो फेरि हेर्नु न एकदम मजाक गर्ने बानी छ, म मजाक गरिरहन्छु है। फेरि सबैलाई मजाक त पच्दैन, तैपनि मजाक गर्ने बानी छ कि मेरो चाहिँ, म मजाक गरेर आउँछु। तर रिसाउन्नन् मुना, कहिलेकाहीँ चाहिँ रिसाउँछन् नत्र रिसाउन्नन्। तर आज अलि न्याउरो देखाएको छ, के भोक लाग्यो फेरि? फेरि भोक लाग्यो भने भन त। आम्मा हेराइ त कस्तो डर लाग्दो छ त। भन नि त भोक लाग्यो भने ल्याइदिन्छु तिमीलाई, के खान्छौ भन, तिम्रो लागि ज्यानै हाजिर छ नि, के खान्छौ ल भन त। ए साँच्ची समोसा खान्छौ, ल्याइदिउँ भन है। नसुतेर हेर न आँखा कस्तो भएको छ है। के गर्ने, छोरा मान्छेको जिन्दगी यस्तै हो, तिमीहरूलाई सुताउन पाए त्यही हो नि ठुलो कुरा, हो कि होइन भन त। तर तिमी त राम्रो देखेको छौ, आँखाहरू फ्रेस देखेको छ, निन्द्रा नि पुगेको छ। तिम्रो त्यस्तो भएको छैन, गढेको छैन, मेरो चाहिँ हल्का गढे जस्तो भएको छ, किनकि म दुब्लो छु नि त, त्यही कारणले। अनि नसुत्या भए त हुन्थ्यो नि फेरि तिम्रो पनि त्यस्तो, अनि कम बिजोग हुन्थ्यो। मान्छेहरू फेरि प्याका प्याक छ ल, हेर्नुहोस् त, खुट्टा टेक्ने ठाउँ छैन, खुट्टा टेक्ने ठाउँै छैन क्या। तर ब्याड न्युज गाइज है, मेरो बुढीको चाहिँ ब्यागै चोरिदियो, टेन्सन भयो। ब्यागमा 3-4वटा घडी किनेर राखेको थिएँ, बाबुलाई, सासु आमालाई, मेरो बुढीलाई किनेर राखेको थिएँ, चोरिदिइहाल्यो। टेन्सन भयो, अब के गर्नु त, रातिको बेला चोरिदिइहाल्यो। बुढाहरू निन्द्रामा थिए, ससुरा बाबा पनि निन्द्रामा हुनुहुन्थ्यो, म पनि निन्द्रामै भनौँ न थिएँ, चोरिदिइहाल्यो। तैपनि केही छैन, बाहिरको सिन राम्रो छ है, हेर्नुहोस् त। छोरी हेर न बाहिर कस्तो छ, हेर त बाहिर कति राम्रो छ। ए अनुष्का बाहिर हेरिदेऊ हेरिदेऊ हेरिदेऊ। त्यही हो गाइस, सबैले माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला सधैँभरि। अब डेली भ्लग हाल्नेछौँ, कन्टेन्टै नभए नि हामी के गरेको छौँ र कहाँ छौँ भनेर हामी डेली भ्लग हालिरहन्छौँ। हजुरले सबै भिडियो हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। अनि प्लिज नयाँ कोही हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, बेल आइकनलाई अन राख्नु होला है प्लिज भन्न चाहन्छु, किनकि हजुरहरूले त्यति गरिदिनु भयो भने मलाई धेरै साथ सपोर्ट हुन्छ। अब मुना, अब भयो, यो भ्लग रेडी भयो, फेरि अर्को नेक्स्ट भ्लगमा बनाउँला। ओके, बाई गर्दै सानो यता हेरेर, बाई बाई एभ्री वान, फेरि बाई एभ्री वान।